आज हामी पढ्छौँ सिक्वेन्स एन्ड सिरिज। ठिक छ, सुनिरहेछ? ल, आज हामी के पढ्छौँ? Sequence and series. Okay, अब सबभन्दा पहिला के बुझ्नु पर्यो, सिक्वेन्स भनेको चाहिँ के हो? What is sequence? Sequence is an ordered list of numbers separated by comma. Okay, sequence भनेको चाहिँ के हो? सिक्वेन्स भनेको केही होइन, एउटा सिम्पल नम्बरहरूको चाहिँ के हो? लिस्ट हो। के नम्बरहरूको चाहिँ के हो? लिस्ट हो, जसलाई हामीले केले सेपरेट गर्छौँ? कमाले। एक्जाम्पल हेरौँ। एक्जाम्पल जसरी 2 4 6 8 अनि 10, यो चाहिँ के हो? हाम्रो एउटा सिक्वेन्स हो। अब यसले सिक्वेन्स किन भन्यो? किनभने यहाँ नम्बर हेर्छौँ भने कुनै अर्डरमा छ, हैन? अनि यसलाई हामीले केले सेपरेट गरेछौँ त? कमाले। ठिक छ नि? केले सेपरेट गरेछौँ? कमाले। यो चाहिँ के भयो? हाम्रो एउटा सिक्वेन्स भइहाल्यो। अब हामीले चाहिँ यो सिक्वेन्सको जति नम्बरहरू जुन छ नि, यो सबले हामी के भन्छौँ नि, हरेक नम्बरलाई हैन, यो नम्बरलाई हामी के भन्छौँ? आइटम भन्छौँ। के भन्छौँ हामी? आइटम अर टर्म भन्छौँ। ओके, अब कसैले भन्यो यो सिक्वेन्सको फर्स्ट टर्म भनेको चाहिँ के हो त? फर्स्ट टर्म भनेको चाहिँ के हो भन त मलाई? यो सिक्वेन्सको फर्स्ट टर्ममा के सुरुमा कुन टर्म छ? फर्स्ट टर्म भन्नुको मतलब सुरुमा कुन टर्म छ? कुन टर्म छ सुरुमा? 2। ल, यसको फर्स्ट टर्म चाहिँ के भइहाल्यो? 2। त्यसरी नै सेकेन्ड टर्म चाहिँ यसको के छ? सेकेन्ड टर्म के छ? 4, हैन? ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ? टर्महरू आइडेन्टिफाई गर्न सक्छौँ। यसको लास्ट टर्म चाहिँ कुन हो? अब फर्स्ट टर्मलाई हामी सिम्पली लेख्दाखेरि हामी हैन T1 ले लेख्छौँ। केले लेख्छौँ? टी भनेको चाहिँ के हो? टर्म भयो। अनि 1 तलले के रिप्रेजेन्ट गर्यो? कि फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो, ठिक छ? हो, त्यसरी नै यसले हामी केले रिप्रेजेन्ट गर्छौँ? T2 ले। इक्वल्स टू को मतलब त थाहा छ, इक्वल्स टू भन्नुको मतलब चाहिँ के हो? Equals first term is equal to 2 and 2 भनेको चाहिँ के हो? T1। यहाँसम्म केही कन्फ्युजन छ? छैन? ल, अब हामी अगाडि बढ्छौँ। सिक्वेन्स भनेको चाहिँ के हो? क्लियर भयो। अर्को इक्जाम्पल हेरौँ हामी सिक्वेन्सको। 3 6 9 12, यसलाई पनि के भन्यो हामीले? सिक्वेन्स। यो पनि के भयो? हाम्रो एउटा सिक्वेन्स भयो, ठिक छ। अब हामी के पढ्छौँ? Types of sequence. के पढ्ने हो हामीले? Types of sequence. ल, अब सिक्वेन्स हाम्रो दुई टाइप, एक्चुअली सिक्वेन्स भनेको 3 टाइपको हुन्छ, तर हामीले पढ्नुपर्ने भनेको चाहिँ के हो? 2 टाइपको सिक्वेन्स पढ्नुपर्ने हो। अब कुन कुन सिक्वेन्स पढ्ने हो हामीले? सबभन्दा पहिला अर्थमेटिक सिक्वेन्स। के पढ्ने हो हामीले? Arithmetic sequence. अब सिक्वेन्सको एउटा अर्को नाम पनि छ। सिक्वेन्सलाई हामी के पनि भन्छौँ नि? प्रोपागेसन पनि भन्छौँ। त कन्फ्युज नहुने, सिक्वेन्स लेखे नि हैन, प्रोपागेसन लेखे नि, दुवै भनेको चाहिँ के हो हाम्रो? सेमै हो। के हो दुवै भनेको हाम्रो? सेम हो कि फरक हो?
सेम।
ल, भेरी गुड। दुवै चाहिँ के हो हाम्रो? सेमै हो। ल, कुन कति टाइपको सिक्वेन्स छ हाम्रो? 2 टाइपको छ। एउटा अर्थमेटिक सिक्वेन्स, अर्को कुन? Geometric sequence. कुन सिक्वेन्स हो? कति टाइपको हाम्रो छ सिक्वेन्स भनेको? 2 टाइपको छ हैन? यो कपीमा लेख्दै गर्ने। कति टाइपको छ हाम्रो सिक्वेन्स? लेख types of sequence. Arithmetic sequence and geometric sequence.
यसले हामी के पनि भन्छौँ? अर्थमेटिक प्रोपागेसन पनि भन्न मिल्छ हामीले। लेख्यो होइन? ल, अब हामी के पढ्छौँ? अब अर्थमेटिक सिक्वेन्स भनेको चाहिँ के हो?
कमन डिफरेन्स हुन्छ त्यसलाई।
Arithmetic sequence, very good. अब सबभन्दा पहिले यसको डेफिनेसन लेख्छौँ। The sequence in which the difference in which the difference of any two consecutive terms is constant is constant is called arithmetic sequence। ठिक छ? जुन सिक्वेन्समा हाम्रो चाहिँ के हुन्छ, the difference of any two consecutive terms। अब कन्सिक्युटिभ टर्म भन्नुको मतलब चाहिँ के हो? एक पछि अर्को के। यो भन्नुको मतलब चाहिँ के हो? एक पछि अर्को। अब यस्तो हुँदैन कि कुनै पनि टर्मको दुईवटा टर्मको डिफरेन्स सेम हुनुपर्छ, त्यस्तो हुँदैन। एक पछि अर्कोको टर्म चाहिँ के हुनु पर्यो? हाम्रो डिफरेन्स चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। अब इक्जाम्पल हेरौँ, 4, 8, 12, 16। अब यसमा चाहिँ यसलाई अनि यसलाई के भन्न पायो हामीले? Consecutive terms. अब यहाँ हेऱ्यो भने फर्स्ट टर्म T1 कति छ हाम्रो? 4। सेकेन्ड टर्म T2 कति छ हाम्रो? 8, होइन? अब दुवैको हामी डिफरेन्स निकाल्छौँ, हेरौँ त। T2 minus T1 कति आयो हाम्रो? 8 माइनस 4 कति आयो? 4 आयो। अब फेरि हामी थर्ड टर्म अनि सेकेन्ड टर्मको डिफरेन्स निकाल्छौँ। यहाँ हाम्रो थर्ड टर्म कति छ? 12। फोर्थ टर्म कति छ? 16। T3 minus T2 अब गर्ने हो, अनि कि 12 माइनस 12 गऱ्यो भने कति आउँछ? सरी, 12 माइनस 8 गऱ्यो भने कति आउँछ? 4। त्यसरी नै T4 minus T3 गर, 16 माइनस 12 गरे कति आयो? 4। अब यहाँबाट हामीले के हेऱ्यो? सबैमा डिफरेन्स चाहिँ के छ? सबै निकालेको के हो? हामी डिफरेन्सै निकाले हो। ओके, डिफरेन्स चाहिँ के छ? सेम हो। अब कुनै पनि सिक्वेन्सको होइन, जब डिफरेन्स हाम्रो के हुन्छ, सेम हुन्छ भने हामीले के भन्न पाउँछौँ कि the given sequence is an arithmetic sequence, होइन? यहाँ के लेख्न पायो? Since the difference is same so the given sequence is arithmetic sequence। यहाँसम्म क्लियर छ?
क्लियर छ।
सार्यो? सारिसक्यो? ल, अब यहाँ अब यसमा अर्थमेटिक सिक्वेन्समा हामी केही फर्मुलाहरू हेर्छौँ। अब अर्थमेटिक ल प्रोग्रेसनै लेखेँ, केही समस्या छैन, दुवै भनेको त्यही हो। हाम्रो के छ? प्रोग्रेसन, के प्रोग्रेस हुनु, हरेक टर्म चाहिँ के हुनु, प्रोग्रेस हुँदै गइरहेछ हाम्रो। त्यही भएर यसलाई के भनिन्छ? हामीले अर्थमेटिक प्रोग्रेसन पनि भन्छौँ। ल, अब यहाँ हेर, अब हामीले केही नोटेसनहरू जान्नुपर्छ हामीले।
नोटेसनमा सबभन्दा पहिला हामी फर्स्ट टर्मलाई के भन्छौँ नि, जुन फर्स्ट टर्म छ हाम्रो T1, त्यसलाई हामी केले लेख्छौँ? ए ले लेख्छौँ। फर्स्ट टर्मलाई केले लेख्ने हामीले? ए ले। त्यसै गरी जुन कमन डिफरेन्स आउँछ हाम्रो, कमन डिफरेन्स, त्यसलाई हामी केले लेख्छौँ? त्यसलाई हामी डी ले डिनोट गर्ने। कमन डिफरेन्सलाई केले डिनोट गर्ने हामीले त? डी ले। ओके, अर्को हुन्छ हाम्रो लास्ट टर्म। अब लास्ट टर्म भन्नुको मतलब के हो? लास्ट टर्मलाई हामी के भन्छौँ? टिएन। अब यन सपोज हाम्रो नम्बर अफ टर्म 10 वटा छ भने लास्ट टर्म भनेको चाहिँ के भइहाल्छ हाम्रो? T10 भइहाल्छ। नम्बर अफ टर्म 4 वटा छ भने हाम्रो लास्ट टर्म के भइहाल्छ? T4 भइहाल्छ। त्यही भएर जेनरलमा हामी के लेख्छौँ? लास्ट टर्मलाई टिएन लेख्छौँ। ओके, अनि लास्ट टर्मलाई हामीले अर्को यलले पनि डिनोट गर्छौँ। Okay, any problem? No problem होइन। अब हामीसँग एउटा फर्मुला छ के होइन, टर्म निकाल्नको लागि फर्मुला छ। ओके, अर्थमेटिक टर्मको निकाल्न हामीसँग एउटा फर्मुला छ। अर्थमेटिक टर्म निकाल्ने हामीसँग के छ? फर्मुला छ। ल, अर्थमेटिक टर्मको फर्मुला चाहिँ के हो? Tn is equal to a plus n minus 1 d। Formula note गर। A is equal to n minus 1 a plus n minus 1 into d। यो चाहिँ के हो हाम्रो? Nth टर्मको फर्मुला हो। यो चाहिँ के हो हाम्रो? ल, very good. Okay, arithmetic term भनेको चाहिँ के हो हाम्रो? अर्थमेटिक टर्मको फर्मुला आइसक्यो। अब यो कसरी फर्मुला युज हुन्छ यहाँ एकदम इन्ट्रेस्टिङ कुरा छ। एउटा इक्जाम्पल लिउँ। अब फर्स्टको इक्जाम्पल लिउँ। 2 4 6 8 10 दियो। अब सपोज यो कतिवटा यस्तो कसै कतिवटा टर्म छ? 20 वटा टर्म छ रे कसैले भनिदियो क्वेसनमा। ओके, अब हामीले अब सबभन्दा पहिला त हामीले के या त क्वेसनलाई दिनु पर्यो कि अर्थमेटिक प्रोग्रेसन हो या अर्थमेटिक सिक्वेन्स हो, या त दिएको छैन भने हामीले हेरेर आइडेन्टिफाई गर्नुपर्छ कि whether the given sequence is arithmetic or not. अब हामीले कसरी आइडेन्टिफाई गर्छौँ त्यो हेरेर। अब हेर्दाखेरि के देखिरहेको छु? 4 माइनस 2 गऱ्यो भने 2 आयो। त्यसरी नै 6 माइनस 4 गऱ्यो भने 2 नै आउँछ। 8 माइनस 6 गऱ्यो भने 2 नै आउँछ। यहाँबाट हामीले के बुझ्यो त? यो चाहिँ कुन सिक्वेन्स भयो हाम्रो? अर्थमेटिक सिक्वेन्स भयो। इक्जाममा मेन्सन गर्दैन कि अर्थमेटिक सिक्वेन्स हो कि जियोमेट्रिक हो, हामीले आफै आइडेन्टिफाई गर्नुपर्छ। ओके, त यहाँबाट त हामीले त हेर्न सक्यो नि अर्थमेटिक हो कि जियोमेट्रिक हो। अब के भनिदिन्छ होइन, अब यो यस्तो सिरिज छ भने 10th टर्मको भ्यालु कति हो रे सोधिदिन्छ। 10th टर्मको भ्यालु कति हो? अब यसरी हुन त अब दिमागमा आउँछ यहाँ 10 छ भने 12 हुन्छ, त्यसपछि 14 हुन्छ, त्यसपछि 16 हुन्छ। तर अब 10thमै कति हुन्छ त्यो त निकाल्न गाह्रो छ। या त हामीले के गर्नु पर्यो? सिरिज बनाउँदै जानु पर्यो होइन। हामीसँग भर्खरै के पढायो? यो फर्मुला पढायो हामीले, यो फर्मुला त पढ्यो नि हो। यहाँ यो फर्मुला हाम्रो काम लाग्छ कि यो फर्मुलामा के लेखेको छ हाम्रो? अब हामी के गर्छौँ न हो, अब फर्मुला युज गर्छौँ बाई युजिङ
फर्मुला।
फर्मुला। हाम्रो अब T10 लाई हामी के लेख्छौँ? टी अनि तल 10, ठिक छ नि। T10 निकाल्नु पर्ने हो यहाँ, हामीले के गर्ने हो? टी अनि तल 10, ठिक छ नि। हाम्रो यहाँ यसको लागि यन भनेको चाहिँ के भयो? 10 नै भयो। त्यो कुरा मिस्टेक नगर्ने। यहाँ 20 टर्म छ, यानि कि यो होइन, यहाँ 20 लेख्ने हो। 20 निकाल्यो भनेको त्यो त कुन लास्ट टर्म निस्किन्छ तिम्रो, त्यो कुरा ध्यान दिने हो। धेरै स्टुडेन्टले त्यहाँ मिस्टेक गर्छ। अब फर्मुला के हो हाम्रो? A plus n minus 1 d, ठिक छ। अब यो कुरालाई म माथि लेख्छु। ल, फर्मुलामा ए हाल्नु पर्यो हामीले। टिएन भन्नुको मतलब T10 निकाल्नु छ, त्यही भएर यहाँ म 10 लेखिदिन्छु। ओके, ए भनेको भ्यालु थाहा छ मलाई, यहाँबाट देखिरहेको छु। अब यहाँ क्वेसनमा सुरुमै लेख्नुपर्छ हेयर ए भनेको चाहिँ कति हो त? 2 हो। कमन डिफरेन्स डी भनेको कति हो त? 2 हो।
ठिक छ नि? म भ्यालु हालिदिन्छु। अब ए भनेको कति हो त? 2 हो, प्लस अब यहाँ हेर के छ हाम्रो यन। अब यन कति लिने त हो? यहाँ जुन भ्यालु हुन्छ त्यही। फर्मुला के थियो? टिएनको थियो कि थिएन? टिएनको थियो नि, होइन त? यहाँ जे यनको भ्यालु हुन्छ नि, हामीले यहाँ यन त्यही युज गर्ने हो, बुझ्यौ नि? यहाँ कति छ? 10। त हामी कहाँ के युज गर्छौँ? 10 नै युज गर्छौँ। ओके, फर्मुलामा के छ? माइनस वान, माइनस वान गर्यो, इन्टु के छ हाम्रो डी, डी भनेको कति हो? 2 हो। ल त हामीले बदमास रुल पढाएको छु त बदमास रुलले के भन्छ? सबभन्दा पहिला ब्राकेटको सल्भ गर। बदमास रुलले सबभन्दा ब्राकेट, त्यसपछि अफ, त्यसपछि divide, multiply, addition and subtraction. सबभन्दा पहिला हामीले ब्राकेटको काम गर्नु पर्यो। त गरौँ, कति हुन्छ? 10 माइनस 1 भनेको 9। अब यो इन्टु हो, डट भनेको इन्टु नै हो। ओके, त्यसपछि हामीले मल्टिप्लाई काम गर्नु पर्यो यसमा। 18, 18 प्लस 2 20 आयो। ल टी टेनको भ्यालु कति आयो? 20 आयो। त्यसरी नै सपोज हामीले कसैले भनिदियो टी सिक्सको भ्यालु निकाल्न, फेरि फर्मुला के लगाउने? त्यही A plus n minus one into D। ठिक छ? फेरि भ्यालु हालिदिउँ हामी। ए भनेको कति हो? 2। अब यहाँ यन भनेको चाहिँ कति भइहाल्छ हाम्रो? 6 छ। 6 minus one into D, D भनेको कति दिएछ हाम्रो त? 2। के भयो हाम्रो? 6 प्लस 5, यो 5 भइहाल्यो, इन्टु 2, यानि कि 2 plus 5 into 2 कति भयो? 10। अनि कति भयो? 12। अनि यहाँ हेर त, सेम यहाँ 2 छ, फर्स्ट टर्म 2, 4, 6, 8, 10, अनि यहाँ के आउँछ? 12 आउँछ। अनि हामीले फर्मुलाबाट पनि कति निकाल्यो? 12 निकाल्यो। ठिक छ नि? हेलो, ठिक छ? बुझ्यौ कि नै? बुझ्यो। ल, भेरी गुड। बुझेन? साउन्ड आएन।
बुझ्यो।
ल ठिक छ होइन? अब एक्सर्साइज, अब क्वेसन गरौँ एकचोटि बुकको। अब बुकमा के के क्वेसन्सहरू छ? ल सेयर भयो। ल यहाँ यो क्वेसनमा अब हेरौँ त। सबभन्दा फर्स्ट क्वेसन चाहिँ के भन्छ? Define sequence with example गर्न सकिन्छ। सिक्वेन्सको डेफिनेसन लेखिदिने हो। डेफिनेसन के हो? Sequence is an ordered list of a number, होइन, सेपरेटेड बाई the कमा। ठिक छ। त्यसरी नै सिरिजको अहिले पढाएको छैन, पढाउँछु अहिले, लेख्न सकिन्छ। अब के भन्छ? What is the difference between sequence and series? यो पनि म एकछिनमा पढाउँछु या नेक्स्ट क्लासमा गर्छु हामीले। ओके, ल त्यसपछि के भनिदियो? Write the similar property of sequence and series। यो एकछिनमा सिरिज आउन बित्तिकै यो बुझ्छौ के सिरिजमा के फरक हो। ठिक छ नि यहाँसम्म? ल थ्रीको एमा के भन्छ? In the general term Tn, a n plus b of a sequence, what does a represent and what does b represent? Okay, एक सेकेन्ड।
ल ठिक छ, क्वेसन देखिरहेछ? क्वेसन देखिरहेछ हैन? ल ठिक छ नि। ल अब यो क्वेसनमा हामीले के भनिदिरहेछ हैन, ए प्लस बी। अब हामीले त फर्मुला पढिरहेछौँ, A plus N minus one D, अनि यहाँ के के दियो के के दियो हैन, कन्फ्युजन त भइयो। अब यहाँ हेरेर यसलाई सोल्भ ट्याकल कसरी चाहिँ गर्ने, अब यसमा के गर्ने, यसलाई त्यो अनुसार रिलेट गर्न खोज्ने कि यसमा। अब यहाँ हेर, यसलाई म अलि सेपरेट गर्छु केमा, ए प्लस चाहिँ कति भइहाल्यो एन डी माइनस वान, ठिक छ। यो के भइहाल्यो ए यहाँ डी हुन्छ हैन, ल ठिक छ। चाहिँ के भयो A minus D plus N into D भयो कि भएन हेर त, यसमा केही कन्फ्युजन छ? हेलो,
छैन।
ठिक छ नि? ल ओके, त यहाँ चाहिँ के भयो, यहाँ हेर्दाखेरि हामीले के हेऱ्यो, अब यो जुन छ ए जुन छ, त यहाँको ए वाला जुन चाहिँ के हो, यो यसको डी हो कि नै?
वाला यसको के हो?
जहाँ यो ए छ, अब यसले अलिकति मिलाएर लेखौँ न, यसलाई मिलाएर लेख्यो भने के भयो, N D plus A minus D भयो कि नै? ठिक छ। ल त्यसो भए अब यहाँ हेर, एन इन्टु ए छ नि, अनि यहाँ के छ डी छ, ठिक छ। हो त यहाँ के रिप्रेजेन्ट गर्यो, ए ले चाहिँ के रिप्रेजेन्ट गर्यो, ए रिप्रेजेन्ट के गर्यो डी, त डी भनेको चाहिँ के हो कमन डिफरेन्स, त यहाँ ए के रिप्रेजेन्ट गर्यो त कमन डिफरेन्स, ठिक छ, ठिक छ नि। त्यसरी नै बी ले के रिप्रेजेन्ट गर्यो त बी ले के रिप्रेजेन्ट गर्यो त B represents A minus D, बुझ्यौ नि। यो भनेको त बी जस्तो छ नि यहाँ हेर न, ठिक छ। त्यसरी नै के सोधिरहेको छ, ए प्लस बी भनेको चाहिँ के हो, अब ए प्लस बी भनेको चाहिँ के हो, हामीले हेर्दौँ ए भनेको चाहिँ के रहेछ त D, D plus A minus D, यो घटिहाल्यो यानि कि ए आयो, यानि कि ए प्लस बी भनेको चाहिँ के हो फर्स्ट टर्म रहेछ, ठिक छ नि। कम्पेरिजन गर्ने के, अनि एन भनेको त एन्थ टर्म भइहाल्यो। ओके, क्वेसन नम्बर 3 को बीमा चाहिँ के भन्छ, write the formula of the general term of the sequence whose first difference of the terms are the same. Okay, ल त यहाँ त्यही फर्मुला सोधिरहेछ जुन हामीले यो फर्मुला जुन पढे नि, यही सोधिरहेछ तिमीसँग। ओके, यही फर्मुला यो क्वेसनमा सोधिरहेछ। ल अब हामी क्वेसन फोर नम्बर अहिलेको लागि छाडिदिउँ। ल हामी कहाँ जाऊँ, नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर यो 4 मा जाऊँ, यहाँदेखि गरौँ हामी, ठिक छ। Any problem? अब यहाँ आएर त के भनेछ, 2 छ, 4 छ, 8 छ हैन। अब यो कुन सिक्वेन्समा हो त्यो कुन सिक्वेन्स हो आइडेन्टिफाई गर्नु पर्यो सबभन्दा पहिला त कुन सिक्वेन्स बनायो,
Geometric sequence.
Arithmetic sequence हैन। त अर्थमेटिक सिक्वेन्स यसको नेक्स्ट टर्म निकाल्न भनिरहेको छ, यानि कि 1 2 3 4 5, यानि कि T6 निकाल्न भनिरहेको छ, निकाल्न सक्छौँ हामीले फर्मुला युज गरेर।
सकिन्छ। निकाल त यो क्वेसन।